यो भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई म अभिव अधिकारीको च्यानलमा गएर सेप्टेम्बर 8मा पार्लियामेन्ट बिल्डिङ अगाडिको भिडियोजहरू, भिडियो फुटेजहरू उहाँले 360 क्यामेराबाट खिच्नु भएको छ, त्यो हेरिदिनु हुन अनुरोध गर्दछु। त्यसको लागि हामीले लिङ्क बायोमा राखिदिएका छौँ। इमेजिन गर्नुहोस्, इलेक्सनभन्दा ठिक 7 दिन अगाडि लन्डनबाट एउटा डकुमेन्ट्री आउँछ, सट लाइक एनिमी। स्कुल युनिफर्ममा रगत देखाइएको छ। किन हरेकचोटि नेपालमा ठुलो सङ्कट आउँदा त्यसको रिजल्ट वा भर्डिक्ट हरेकचोटि विदेशी मिडियाले नै दिनुपर्ने? के यो जस्टिस हो कि हामीलाई फेरि पनि भेडा बनाउने विदेशी स्क्रिप्ट? आउनुहोस्, छलफल गरौँ बीबीसीले लुकाउन खोजेको सेप्टेम्बर 9को घटनाहरूको विषयमा। हजुरहरू सबैलाई नेपाल्स ग्लोरीमा पुनः स्वागत छ। ल, अब चाहिँ भिडियो सुरु गरौँ है त। सेप्टेम्बर 9, 2025, ज्वाला सङ्ग्रौला र आरएसपीका केही नेताहरू फेसबुक लाइभ गर्दै नखु जेल अगाडि पुग्छन्। त्यसमाथि पनि रिपोर्टर भाग्य न्यौपानेले आफ्नो सामाजिक सञ्जालबाट रवि दाईलाई नखु जेलबाट निकालौँ, अहिलेको गृहमन्त्री भागिसक्यो र हामीले अब रवि दाईलाई गृहमन्त्री बनाउनु पर्छ भन्दै सबैलाई आह्वान गर्छ। क्यामेरा अन थियो, इमोसन पिकमा थियो, अनि त्यो मोमेन्ट आउँछ, the jail brake. Rabi Lamichhane सँगसँगै 13,572 कैदीहरू, हतियारा र बलात्कारीहरू सडकमा निस्किए। के यो संयोग मात्र थियो कि जेलरलाई प्रेसर दिएर जेल कोल्याप्स गर्ने एउटा प्लान पोलिटिकल मुभ? बीबीसीले पुलिसले चलाएको गोली देख्यो, तर यो 13,000 भन्दा पनि बढी अपराधीलाई जेलबाट भगाउने मास्टर प्लानको बारेमा किन पनि एउटा प्रश्न उठाइएन?
आज म जाहिरवाला हो, त्यो निस्केर कुन कुनामा लुकेछ, कहाँ गएर बसेछ भन्ने कुरो केही थाहा छैन। त्यो जिम्मा कसले लिने, मेरो सुरक्षा कसले लिने, त्यो नाबालक बच्चाको सुरक्षा कसले लिने? यसरी कैदी त हेर्न पर्छ नि कुन हो के हो। तर जेएनजीले यसलाई टार्गेट गरेकै छैन कि, जेएनजीले यहाँ उल्लङ्घन गरेकै छैन। जेएनजीको नाममा अरूकै काम हो कि यो?
यो काम चाहिँ कसको हुनसक्छ दिदी?
अब षड्यन्त्र होला, राजनीति पक्षबाट होला नि कोही, म यही नै हो म भन्न सक्दिनँ, तर जेएनजीले चाहिँ यो काम गरेको होइन के।
प्रश्न यो छ कि किन हरेक ठुलो घटनापछि विदेशी मिडिया, विशेष गरी बीबीसीले हाम्रो दिमागसँग खेल्न खोज्छ?
त्यही त हामीले।
2007 साल र 15 साल परिवर्तनको नाममा विदेशी इन्ट्रेस्ट घुसाउने खेल के थियो? 2047 साल र 52 साल माओवादी जङ्गल छिर्दा र माओवादी आन्दोलन सुरु हुँदा विदेशी मिडियाहरूले कसरी न्यारेटिभ सेट गरेको थियो, स्पेसली विदेशी रेडियोहरूले? 62-63 साल राजतन्त्र हटाउँदा बीबीसीको न्युट्रालिटी के थियो? 2072 सालको भूकम्प आउँदा र त्यही साल नयाँ संविधान आउँदा कस्तो फल्स इमेज बनाइयो? 2082 साल अहिले जेन्जीको नाममा एउटा पोलिटिकल इन्स्टिट्युटलाई इलेक्सन जिताउन ग्राउन्ड वर्क कसले गर्दैछ? किन हरेक ठुलो मोडमा रिजल्ट विदेशी स्टुडियोबाट नै आउँछ? के हाम्रो इतिहास हामीले नै लेखिरहेका छौँ कि उनीहरूले डिक्टेट गरिरहेका छन्? बीबीसीले सेप्टेम्बर 8 र सेप्टेम्बर 9मा भएको प्रोटेस्टलाई लिडरलेस मुभमेन्ट भन्छ, तर सुदन गुरुङ र रक्षा बम जस्ता आफूले आफूलाई जेन्जीका अगुवा भन्नेहरू भने चाहिँ आफू लिडर हुँ भन्दै हिँड्छन्। सुदन गुरुङ जसले आफूले आफूलाई जेन्जीहरूको अगुवाको रूपमा स्थापित गरेको छ, उहाँले त अल जजिराको एउटा इन्टरभ्यूमा आफू प्रधानमन्त्री पनि हुन तयार छु भनेर क्लेम पनि गरेका छन्।
I'm definitely going to run for the prime minister as well.
बीबीसीले यो मोमेन्टलाई लिडरलेस मोमेन्ट भन्छ, तर सुदन गुरुङले आफूले आफूलाई जेन्जीको अगुवा हुँ भन्दै अहिले हाल उहाँ रासोपामा आबद्ध हुनुहुन्छ र चुनावको प्रचार प्रसार गर्न गोर्खा 2 पुग्नु भएको छ। तर सुदन गुरुङको बारबरा फाउन्डेसनसँगको नाता के हो? यो फाउन्डेसन जसलाई विदेशी डलरको खेती भनिन्छ, के उनीहरूले पर्दा पछाडि बसेर जेन्जी अथवा युवा पुस्तालाई वेपन जस्तै युज गरेका हुन् त? के सेप्टेम्बर 8 र 9मा भएको प्रोटेस्ट स्पोन्टेनियस थियो कि बारबरा फाउन्डेसन, आइआरआई, एनइडी जस्ता संस्थाहरूले बनाएको डिरेक्टेड मुभमेन्ट? यसरी न्यारेटिभ सेट गरेर बीबीसीले हामीलाई पहिलोचोटि म्यानिपुलेट गर्न खोजेको भने चाहिँ पक्कै पनि होइन। सम्झ्यौँ हामीले त्यो कालो दिन 2001को रोयल म्यासेकर। 2001को रोयल म्यासेकर हुँदै गर्दा बीबीसीले लभ स्टोरीको कथा बेच्यो। प्रिन्स दिपेन्द्रलाई भिलेन बनाएर रियल कन्सपिरेसीलाई फाइल क्लोज गरिदियो। आज पनि त्यही हुँदैछ, पुलिसलाई भिलेन बनाएर रियल पावर प्लेयर्सहरूलाई हिरो बनाइँदैछ। फेरि पनि बीबीसीले हामीलाई त्यही पुरानो ट्र्यापमा फसाउन खोज्दैछ। सेप्टेम्बर 8 र 9को प्रोटेस्टपछि पुलिसको इमेजमा दाग लागिसकेको छ। फेरि यो डकुमेन्ट्री आइसकेपछि पनि बीबीसीको वान साइडेड न्यारेटिभको कारणले पुलिस प्रशासनमा ठुलो प्रश्न चिन्ह उठेको छ। इन्स्टिट्युसनल ट्रस्ट खोक्लो भएको छ। अनि नयाँ डिसिजन आउँछ, मतपेटिका नेपाल आर्मीले बोक्ने। प्रश्न उठ्छ, पुलिसलाई अनट्रस्टवर्दी साबित गरेर आर्मीलाई इलेक्सनमा तान्ने स्ट्राटेजी कसले बनायो? के यो ब्यालेट बक्सको सेटअप गर्ने ठुलो खेल त होइन? बीबीसीको स्कुल युनिफर्मको कथाले तपाईँको भोटलाई कुन डिरेक्सनमा पुस गर्दैछ, सोच्नु भएको छ? यो भिडियो कुनै पनि पोलिटिकल पार्टी या कुनै पनि प्रशासनलाई डिफेन्ड गर्नलाई बनाइएको भिडियो होइन, प्रश्न सोध्नलाई बनाइरहेका छौँ। बीबीसी पावरफुल छ, तर के हाम्रो सार्वभौम सत्ता भन्दा पनि बीबीसी माथि छ त? इलेक्सन कमिसनले पब्लिकल्ली आएर भनिसक्यो कि यो डकुमेन्ट्री इलेक्सन म्यानिपुलेसन गर्ने खेल हो भनेर। के तपाईँ विदेशी स्टुडियोले सेट गरेको न्यारेटिभको भेडा बन्न तयार हुनुहुन्छ कि पुरा पिक्चर हेरेर आफ्नो देशको भविष्य आफै डिसाइड गर्न चाहनुहुन्छ? इमोसन स्ट्रङ हुन्छ तर भोट 5 वर्षको लागि पर्मानेन्ट। स्टोरीलाई स्क्रिप्ट बन्न नदिनुहोस्। बीबीसीको अर्ध सत्य डकुमेन्ट्री हेरेर आफ्नो न्यारेटिभ नबनाउनुहोस्। जेन्जी प्रोटेस्टपछि कार्की आयोग गठन भएको छ र हामीले त्यसको प्रतिवेदन पछि मात्र सत्य तथ्य पत्ता लगाउन सक्नेछौँ। बरु अहिले हामी सबै नेपालीहरू मिलेर कार्की आयोगलाई दबाब दिउँ कि त्यो प्रतिवेदन सार्वजनिक गर्नुहोस्। इलेक्सन अगाडि नै सार्वजनिक गर्यो भने हामीले दोषी को हो र हामीले कसलाई भोट हाल्ने भनेर डिसाइड पनि गर्न सक्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्री पशुपतिनाथले सबैलाई रक्षा गरून्। जय नेपाल।
पहिला फागुन 21 को निर्वाचन हुन्छ कि हुँदैन त्यसमा जाउँ।
हुँदैन, हामी हुनै दिन्नौँ। किन हुन दिन्नौँ भन्दाखेरि उहाँको चुनावको म्यान्डेट छ भने उहाँले सुरुमै भन्नु पर्थ्यो मेरो चुनावको मात्र म्यान्डेट हो, तपाईँहरूको यो माग पुरा हुँदैन, त्यही भएर म हजुरको सरकारमा बस्न सक्दिनँ।
चुनाव गराउने हो, अरू अरू काम गर्ने हो, हामीलाई गएर चाहिँ भोट चुनाव लिएर जित्नु पनि छैन, केही पनि छैन, आरोप आउला कि नआउला कि भन्नु पनि छैन। म आफै मिडियाको मान्छे हो, केही कुराहरू त मलाई पनि जानकारी छ। तर
टेस्ट तयार छु।
त्यो पार्टीको महामन्त्री हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, रविजीको सबभन्दा विश्वासपात्र हुनुहुन्थ्यो। रविजीले के भन्नुभयो भन्दै हुनुहुन्छ भने तपाईँ उपप्रधान र गृहमन्त्री एकपटक भएर दोस्रो पटक भइसके पछाडि भारतसँग म जेसुकै कुरामा सम्झौता गर्न तयार छु, मुकुलजी यस्तो लबिङ गरिदिनुहोस् कि भारतको आशीर्वादले म प्रधानमन्त्री हुन सकौँ।
हो।